हाई हेलो नमस्ते, ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि आँपको एकदमै चटपटा तरकारी छिटो र मिठो घरमै बनाएर सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ अब मैले आँप लिएको हो, आँपको तरकारी बनाउन गइरहेको छु। यसमा चिनी हालेर, चिनी वा मिठा हालेर बनाउन सक्नुहुन्छ। यहाँहरू जुनसुकै आँप लिनु सक्नुहुन्छ तरकारीको लागि। अब मैले यहाँ आँप लिइसकेको छु र आँपलाई एकदमै राम्रोसँग छिल्नुपर्ने हुन्छ सबैभन्दा पहिला सुरुमा। र हाम्रो रेसिपीहरू कस्तो लाग्छ यहाँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। र यस्तै नयाँ नयाँ रेसिपी हेर्नको लागि बेल आइकनलाई दबाइदिनु होला, किनकि म भिडियो पोस्ट गर्ने बित्तिकै यहाँहरूको मोबाइलमा पुगोस्। अब चाहिँ मैले यो आँपलाई धोएर प्याज पनि लिएको छु र लसुन पनि लिएको छु। यसै गरी यहाँहरूलाई आँप को अचार बनाउन आउँदैन भने, आँप को अचारको भिडियो हेर्न मन लागेछ भने कमेन्ट बक्स खाली नै छ, लेख्नुहोला। किनकि एक दिनमा आँप को अचार बनेर तयार हुने र 1-2 वर्षसम्म राखेर राम्रोसँग मजाले खान सक्नुहुने म एक दिनमै आँप को अचार बनाएर देखाउँछु यहाँहरूलाई। अब चाहिँ आँपलाई मैले छिलेर लिएर धोएर लिइसकेँ। त्यस पछाडि यहाँ पिस पिस काटेँ। यदि यहाँहरूलाई कत्रो कत्रो पिस मनपर्छ, सानो सानो टुक्रा वा ठुलो ठुलो टुक्रा, मैले मिडियम साइजमा काटेर लिइसकेँ र यसै गरी प्याजलाई पनि काटिरहेको छु। यो आँप को तरकारीमा अलि बढी नै प्याज लिनुहोला, किनकि एकदमै जति बढी प्याज हाले त्यति मिठो तरकारी हुन्छ यो आँप को तरकारी। अब यहाँ प्याजलाई पनि काटेर लिएँ र लसुनलाई पनि मैले केलाएर लिइसकेँ। यसै गरी मैले दुईटा टमाटर पनि लिएको छु। आँप को तरकारीमा टमाटर हाले भने त एकदमै मिठो हुन्छ यो आँप को तरकारी। अहिले किनकि आँपको सिजन पनि छ, जेठ महिना चलिरहेछ, एकदमै गर्मी छ। एकदमै गर्मीको बेलामा आँप को तरकारी खायो भने एकदमै राम्रो। अब यहाँ टमाटरलाई पनि मैले काटेर लिइसकेँ र त्यस पछाडि कन्ती यहाँ एकदम राम्रोसँग तातिसकेको छ। अब त्यस पछाडि तोरीको तेल लिएँ र तेलमा मैले जिरा हालेँ। जिरा हल्का फुट्न थालिसके पछाडि तेजपात हालेँ। तेजपात हालेँ त्यसपछि मैले लगत्तै सुकेको खुर्सानी लिएँ र खुर्सानी हल्का हल्का डढिसके त्यसपछि मैले लसुन हालेँ र लसुनलाई एकैछिन हल्का रातो कलर हुन दिएँ। त्यसपछि मैले प्याज हालेँ र प्याजलाई एकछिन भुट्नु पर्ने हुन्छ, धेरै भुट्नु हुँदैन किनकि डढ्यो भने हाम्रो यो आँप को तरकारी त्यति मिठो हुँदैन। त्यही भएर प्याज हल्का मात्र भुट्नु पर्ने हुन्छ, किनकि तरकारीमा अलि प्याज देखोस् राम्रो, हेर्दै आहा कति राम्रो हैन, खाँदा पनि उत्तिकै मिठो बनेर तयार हुन्छ। अब प्याजलाई एकैछिन मैले चलाएँ, त्यस पछाडि आँप हालेँ। आँप हालेर एउटा कुरा ध्यान दिएर हेर्नुपर्ने, किनकि आँप हालेपछि भुट्नु हुँदैन यो आँपलाई, किनकि भुटेपछि यो आँप छिटो नपाक्ने र तरकारी पनि खासै मिठो हुँदैन। त्यही भएर आँप हालिसकेपछि एकदमै मैले मिडियम लो फ्लेममा ग्यास गरिदिएँ र त्यस पछाडि आँप हालेँ र आँप हालेर किनकि चलाइरहेको छु, यो प्याज टमाटर आँप राम्रोसँग मिक्स होस् र एकैछिन चलाइसके लगत्तै मैले स्वादअनुसार नुन लिएँ र आधी चम्चा मैले बेसार लिएँ। बेसार हालिसकेपछि यसलाई पनि मिक्स गर्छु, किनकि राम्रोसँग बेसार नुन आँप प्याज चारैतर्फ राम्रोसँग मिक्स होस् र एकदमै ग्यासलाई मैले सानो नै राखेको हो, किनकि मैले भनिसकेँ आँपलाई भुट्नु हुँदैन, त्यही भएर अब मिक्स गरेँ। त्यसपछि मैले पानी हालेँ। पानी हालेर पनि यसलाई चलाइदिरहेको छु, किनकि भिज्नु पर्यो प्याज आँप पानीहरू अलि हल्का चलाइदियो भने झन् राम्रो, किनकि मिक्स भइहाल्छ, उम्लिनलाई झन् राम्रो हुन्छ उम्लिन बेलामा। अब यतिको चलाइसके पछाडि मैले यसलाई छोपेर पकाउँछु। यो तरकारी 10 मिनटमा बनेर तयार हुन्छ एकदमै छिटो। अब मैले 2-3 मिनट जति पकाएँ यसलाई। अब पाकिसकेछ, त्यति अलि बढी नै झोल छ, तर अझै अलिअलि पाक्ने बाँकी छ। त्यस पछाडि एक चम्चा चिनी हालेँ। यदि यहाँहरूलाई बढी गुलियो मनपर्छ भने अलि बढी नै लिनुहोला चिनी। मैले एक चम्चा चिनी हालेर फेरि अहिले मिक्स गरेर पकाइरहेको छु। एकदमै राम्रो मैले दाल भातसँगै योजना बनाएको छु खानालाई। यदि यहाँहरूलाई केसँग मन लाग्छ, रोटी भात जेसँग पनि खान सक्नुहुन्छ। मैले त बनाएँ, यहाँहरू पनि ट्राई गर्नुहोला र यसै गरी बनाएर आफ्नो फ्यामिलीलाई खुवाउनुहोला र खानुहोला र कस्तो लाग्यो भिडियो भन्नुहोला है त। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसै गरी मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला र माया गरिदिनु होला। आजको लागि यति नै हो। हस्त, thank you.